हामी हेर्नेछौँ प्रार्थनाको उत्तर कसरी आउँछ, त्यो विषयमा आज हामी अगाडि बढ्नेछौँ। आज हामी दुईटा बुँदा हेर्नेछौँ, विशेष गरी एकदमै महत्त्वपूर्ण, जीवनमा नभई नहुने दुईटा बुँदालाई हामी हेर्नेछौँ, एकदमै महत्त्वपूर्ण छ। एक नम्बर बुँदा, विश्वास के हो त्यो पहिला बुझ्न आवश्यक छ। हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। है, विश्वास भनेको तपाईले देख्नु भएको छैन तर परमेश्वरले गर्दै हुनुहुन्छ, तपाईलाई थाहा हुनुपर्छ। परमेश्वरले निश्चय नै तपाईको प्रत्युत्तर दिँदै हुनुहुन्छ भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। दोस्रो कोरिन्थी 5:7 पनि यही कुरा गर्छ कि हामी देखिने कुराको आधारमा होइन तर नदेखिएको कुरामा हामी विश्वास गर्छौँ। यसकारण अनि जसरी हिब्रूको पुस्तक पनि तपाईले 11:6 पदमा पनि हेर्नुभयो भने तपाईले के पाउनुहुन्छ भने विश्वास बिना परमेश्वरलाई खुसी बनाउन असम्भव छ। जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले निश्चय नै प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। है, जब तपाईमा पक्का विश्वास हुन्छ नि, तपाईले गरेको प्रार्थनाको निश्चय नै उत्तर आउँदैछ, आइसकेको छ भन्ने कुराहरू जब तपाईको मुखबाट शब्दहरू निस्किन्छन् नि, परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुन्छ। तपाईलाई थाहा छ, धेरैचोटि विश्वासको कमी हुन्छ है, तपाईलाई थाहा छ। अनि विश्वासको कमी त्यो, अनि विश्वासलाई बढाउने भनेकै रोमी 10:17, विश्वास सुनेर आउँछ। जुन वचन तपाईँले अहिले यहाँ सुनिराख्नु भएको छ नि, हो यही वचनले तपाईँको विश्वास बढ्छ। अनि कहिलेकाहीँ तपाईँले तपाईँको जीवनमा जब त्यो मिराकल्सहरू, त्यो चिन्ह चमत्कारहरू देख्नुहुन्छ नि, अनि त्यो चिन्ह चमत्कारले पनि तपाईँको विश्वास बढ्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, जसरी मर्कुस 11:24 भन्छ, यसकारण तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। आज यदि प्रार्थनाको उत्तर तपाईँ चाहनुहुन्छ भने जुन प्रार्थना तपाईँले गर्नुभएको छ, जुन विषय राख्नुभएको छ, त्यो पाएको छु भन्ने विश्वास तपाईँले राख्नुहोस्, किनकि त्यो तपाईँकै हो। त्यो कुनै शैतान, कुनै अन्धकारको शक्तिले त्यो खोसेर लान सक्नेवाला छैन। 2 नम्बर, पश्चाताप। पश्चाताप के हो त? जस्तो तपाईँले पाउनुहुन्छ एउटा उदाहरण दाउदको जीवनमा। तपाईँलाई थाहा छ, जब दाउदले पाप गर्छ नि, त्यति बेला दाउदले चाहिँ त्यो पापहरू लुकाइराखेको हुन्छ, अनि त्यो कुरा परमेश्वरलाई मन परेको हुँदैन। धेरैचोटि विश्वासीले पापहरू लुकाइराखेको हुन्छ, तपाईँलाई थाहा छ। अनि धेरैचोटि साँचो पश्चाताप भन्दा पनि विश्वासीले झुटो पश्चाताप गरिराखेको हुन्छ। झुटो पश्चाताप भनेको के हो त भन्दाखेरि, दिउँसो गर्छ कसैलाई गाली, तर साँझ गएर पश्चाताप गर्छ, प्रभु जानी नजानी भुल गल्ती भयो भने क्षमा गर्नुहोस्। यो साँचो पश्चाताप होइन। तपाईँले दिउँसो कुन व्यक्तिलाई कसरी गाली गर्नुभयो, कसरी छाडा बोल्नुभयो, कसरी तपाईँले उसलाई नराम्रो गर्नुभयो, त्यो तपाईँलाई थाहा हुन्छ। तपाईँले प्रभु मैले फलानालाई यस्तो यस्तो गरेँ, तर अब म गर्दिनँ कसैलाई पनि भनेर जब साँचो पश्चाताप गर्नुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ र प्रार्थनाको उत्तर ल्याउनुहुन्छ। प्रकाशको पुस्तक 2:5 भन्छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ। पहिलो कुरा चाहिँ तपाईँ कहाँबाट खस्नुभयो, तपाईँले कहाँनिर पाप गर्नुभएको छ, तपाईँले कहाँनिर गल्ती गर्नुभएको छ, हो त्यो कुरालाई तपाईँले पहिलो कुरा चाहिँ सम्झिने कुरा हो र पश्चाताप गर है। अनि जब तपाईँले त्यो पाप तपाईँले गरेको, तपाईँलाई एउटा कुरा याद छ, हामी तितोपना वर्षौँ दिनसम्म बिर्सिँदैनौँ, हामी राखिराखेको हुन्छौँ मनमा। तर अचानक हाम्रो जीवनमा जब आज गरेको पाप के साँझ बिर्सिन्छ होला त, तर हामी पाप लुकाएर हामी पश्चाताप गरिराखेको हुन्छौँ धेरैचोटि, साँचो पश्चाताप नगरेर। यसकारण म तपाईँलाई भन्न चाहन्छु, मर्कुसको पुस्तक जब 11:25 हेर्नुभयो भने, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्धमा छ भने पहिला क्षमा गर भन्छ। म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, परमेश्वर उत्तर चाहियो भनेर तपाईँ पर्खिराख्नु भएको छ भने नि, तपाईँले कसैको विरुद्धमा केही छ भने तपाईँले क्षमा गर्नुपर्ने हुन्छ। याद गर्नुहोला। तपाईँलाई थाहा छ, धेरैचोटि हाम्रो खुट्टाले, हाम्रो सोचले, अनि धेरैचोटि हाम्रो मुखले, हाम्रो हातले पाप गरिराखेको हुन्छ, आँखाले पाप गरिराखेको हुन्छ। अनि त्यो कुरालाई हामीले सच्याउनुपर्छ। तपाईँलाई थाहा छ, अनि धेरैचोटि हामी भन्छौँ भइहाल्छ नि जानी, कहिलेकाहीँ भइहाल्छ नि पाप जानी नजानी भन्छौँ, तर प्रायः जसो जानी जानी पाप भएको हुन्छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। अनि तपाईँलाई थाहा छ, अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, आज के साँच्चै तपाईँ प्रार्थनाको उत्तर चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ कि परमेश्वरले तपाईँलाई चाहिँ चाँडै उत्तर दिउन् भन्ने तपाईँको इच्छा छ, चाहना छ? यदि त्यो छ भने नि म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो दुईटा कुरालाई सुधार्नुहोस्। एउटा कुरा तपाईँको विश्वास, दोस्रो कुरा पश्चाताप। पश्चाताप चाहिँ झुटो पश्चाताप होइन, तर साँचो पश्चाताप है। यसकारण यो कुरालाई तपाईँले ध्यानमा राखेर अगाडि बढ्नुहोस्। निश्चय नै तपाईँको प्रार्थनाको उत्तर आउँदैछ येशूको नाममा। म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँले आफ्नो शिरमा हात राख्न सक्नुहुन्छ साँचो पश्चाताप गरेर। पवित्र आत्मा, म प्रार्थना गर्छु यो छोराछोरीको जीवनमा तपाईँले गुड न्युज ल्याउनुहोस् येशूको नाममा। म प्रार्थना गर्छु यी छोराछोरी असाधारण रूपमा तपाईँको महिमा गर्न पाउनु येशूको नाममा। आमेन, आमेन। God bless you. प्रभुले आशिष दिउन्।